फोटोसपमा हामीले आज ग्रेडियन्ट टुल र पेन्ट बकेट टुलको बारेमा बात गर्छौँ। ग्रेडियन्ट भनेको कुनै फाइलमा विभिन्न रङको कम्बिनेसन गरेर फरग्राउन्ड बनाउनलाई युज गर्छ। कुनै फाइल ओपन कन्ट्रोल एन, व्हाइटमा 20 राख्ने, हाइटमा 10 राख्ने, रेजुलेसन 300 राखेर ओके गर्ने। यो फाइलमा ग्रेडियन्ट गर्न चाहन्छ भने ग्रेडियन्टमा क्लिक गर्ने, अप्सन बारमा लङ प्रेस गर्नुहोस्। म 1 नम्बरको ग्रेडियन्ट टुलमा यो यसलाई क्लिक गरिदिएर यसमा यसरी क्लिक एन्ड ड्र्याग गर्छु भने यो ब्याकग्राउन्ड त्यस्तो कलरको देखिरहेको छ। फरक युज गर्न चाहन्छ, यसलाई यस्तो युज गर्न चाहन्छ भने म फेरि यसरी क्लिक एन्ड ड्र्याग गरिदिन्छु, त्यही कम्बिनेसन देखिरहेको छ। येल्लो कलर यो राइट साइडमा आइरहेको छ, लेफ्ट साइडमा लैजानु पर्यो भने यसमा यसरी राइट टु लेफ्ट गरिदिन्छु। यसरी यसो गर्यो भने उल्टो भइरहेको हुन्छ। बटम टु टप यसरी आवश्यकता अनुसार कसरी गर्ने। यसमा मैले फेरि यसरी यहाँ लङ प्रेस गरेर एलिप्टिकल टुल युज गरेँ र यसमा यसरी क्लिक एन्ड ड्र्याग गरिदिएँ। यसको डुप्लिकेट बनाउनु पर्यो भने कन्ट्रोल जे गरिदियो भने डुप्लिकेट हुन्छ भने यसलाई मैले ग्रेडियन्ट गर्नु पर्यो भने फेरि यसमा क्लिक गरेर यसरी यस्तो गर्यो भने यो इरर आउँछ। यसरी मैले F7 थिचेर लेयरमा गयो भने यहाँ मेरो तिनवटा लेयर भइरहेको छ। ब्याकग्राउन्डमा चाहिँ गर्न सक्छ, यसरी क्लिक गरेँ ब्याकग्राउन्डमा लगेँ अनि मैले फेरि यस्तो गरिदियो भने यो फेरि भइराखेको छ है। तर यो अब्जेक्टमा यस्तो गर्यो यो एक्सेप्ट भएन। यस्तो बेलामा यसरी क्लिक गर्ने अब्जेक्टलाई F7 थिचेर लेयरमा गएर एड लेयर स्टाइल भन्ने यो यसमा एउटा अप्सन छ, यहाँ क्लिक गरेर ग्रेडियन्ट ओभरले भन्ने देख्नुहुन्छ, यसरी क्लिक गरिदिने। यसको पनि कलर यहाँबाट चुज गर्न सक्छ। एक्जाम्पल मैले यसलाई अहिलेलाई यो कलर राखिदिने हो भने यसरी यहाँनिर यो ओके गरिदिनुहोस्। यो मेरो अब्जेक्ट ग्रेडियन्ट भइरहेछ। यसलाई पनि अब कसरी यो ग्रेडियन्टको यो साइडहरू तलमाथि गर्न छ भने यो पनि हामी यसरी म्यानेज गर्न सक्छौँ। ठिक छ भने ओके गरिदिनुहोस्। काठमाडौँ भनेर टाइप गरिदिएँ यसमा र यसलाई अलिकति म ठुलो बनाइदिन्छु, एन्टर मार्दिएँ। अब यो काठमाडौँ भन्ने टेक्स्टलाई पनि ग्रेडियन्ट गर्न चाहन्छ भने अब्जेक्टलाई सिलेक्ट गर्ने अनि फेरि अघि जस्तै गरेर विन्डोमा गएर लेयरमा जाने, यो एड लेयर बटनमा क्लिक गरेर ग्रेडियन्ट ओभरलेलाई क्लिक गरिदिने। बाई डिफल्टमा ब्ल्याक एन्ड व्हाइट आइरहेको छ, जुन मन परेको छ तपाईँले त्यो कलरलाई यसरी म यो युज गर्ने हो भने यसरी ओके गरिदिन्छु। फेरि यसलाई एडिटिङ गर्न छ भने यो ग्रेडियन्टलाई फेरि हामी यसमा गएर यसरी ग्रेडियन्ट क्लिक गर्ने, पोजिसनहरू मिलाउनु छ भने सकिए पछाडि ओके गरिदिनुहोस्। फेरि अर्को पनि अहिलेसँग ड्र्याग गरेर पनि निकाल्न सक्छ। टेक्स्ट चेन्ज गरिदिन्छु, यसमा कन्ट्रोल ए गरेर यसमा लेखिदिन्छु OMB गुम्बज भनेर लेखिदिएँ। यो गुम्बजको अक्षरको फन्ट चेन्ज गर्न मन लाग्यो, कन्ट्रोल ए गरेर मैले यसमा गएर इम्प्याक्ट फन्ट युज गरिदिन्छु। ग्रेडियन्ट हटाउने हो यसमा भने चाहिँ F7 थिच्ने, F7 थिचेर लेयरमा गएर फेरि यो यसमा क्लिक गरेर ग्रेडियन्टको यसलाई क्लिक गर्ने र यसको टिकलाई रिमुभ गरेर ओके गरिदियो। अब फेरि म एउटा फाइल बनाउँछु यसरी कन्ट्रोल एन गरेर र यसमा पनि यही फाइल लिएँ। यसमा भने रङ भर्नु पर्यो भने यहाँ दुईवटा कलर छ, एउटा रातो र एउटा कालो छ भने अब यो हामीले युज गरिराख्दा यो पेन्ट बकेट टुलले भने फरग्राउन्ड कलर फिल गर्ने। जस्तै यसमा कस्तो छ भन्दा अहिले कालो रङको छ भने यसमा यसरी क्लिक गरिदियो भने ब्ल्याक कलर फिल भइरहेछ। फेरि अर्को रङ राख्न चाहे यसमा क्लिक गरेर म यो ब्लू कलर चुज गरेँ, यो यत्तिकै गाढा, यस पछाडि ओके गरिदियो, मेरो यसमा क्लिक गरिदियो भने यो अहिले मेरो निलो भइराखेको छ। निलोमा ब्यानर डिजाइन गर्ने, टेक्स्ट टुलमा क्लिक गरेँ, त्यस्तो बेलामा फेरि यहाँ क्लिक गरेर कलरको रङ मैले सेतो राखिदिन्छु, ओके गरिदिएँ, यहाँ सेतो आइराखेको छ। अब म यसमा लेखिदिन्छु गुम्बज कम्प्युटर भन्ने। यसमा यो सानो रहेछ, यसलाई अलिक ठुलो बनाउनु पर्यो भने यसमा क्लिक गरेर हामी यसरी ठुलो बनाउन सक्छ र एन्टर गरिदिनुहोस् र यसलाई फेरि लास्टमा यसरी फाइलमा गएर सेभ गर्ने, P8 भनेर अब एन्टर।